कुकुरले टोक्छ कि?
हजुर, बाँध्दैछु।
Far away.
तपाईँको भुइँसी।
ल्याउनु छाता।
पनि यस्तै छ, हेर्नुहोस्। म पनि यो एउटा भैँसी छेर्दा भर्खर।
छाता।
यो क्या?
सिगरेटको समय।
यो आलाकै गालाई माथि
रेडी रेडी बल।
तर उहिले दिपकै ज्वाइँले घाँस गएको थियो, घाँस बोकीले त्यही बनाएको मिठो भइरहेको थियो, घाँस आएको थियो।
भिडियो बनाउन खोजेँ।
हाम्रै लाइदिनु पर्दैन, के गरे हुन्छ।
छिरुरा भन्दा सिजर नजिक।
गाई धोल्नु भयो? धोल्नु भयो?
धुलो कस्तो छ माटोमा खाने।
भरे यहीँ राख्याउने।
के गर्ने त? अब यसो गर्दैछ हजुर।
ए, त्यहाँ है। ए।
त्यहाँ माथि गाडी छ।
अब के गर्ने हजुर, यसो गर्नु पर्यो। अथवा चाहिँ किसानी गर्नु पर्यो। तपाईँको घर चाहिँ कहाँ हो?
मेरो त जाजरकोट।
जाजरकोट?
हजुर।
के गर्ने भाइ, हामीले भिडियो बनाएर पठाइदियो हजुर, ल।
ल।
के थरी हो तपाईँ? ठकुरीपट्टि आउँछ होइन?
ठकुरी, छेत्री, त्यही बढी छ।
वर्ष काम गरेको इन्डियामा।
इन्डियामा?
हजुर।
ए।
उताको मान्छेहरू नि पहिला इन्डिया जान्छ नि, अहिले ब्यासीमा छ कि तपाईँहरू लेकमा छ?
हजुरको हाम्रो पनि लेक।
हाम्रै जस्तो यस्तै होला। काम परेको हो एक हप्ता जति। यस्तो भिडियो बनाएरलाई त तपाईँ तलब पाउँछ कि? ऐसी गोबरमा लटपटेर मर्ने, बुढियामै असरको मेला मर्ने हेर्नु के गर्ने अब? छोरा गयो खाडी मुलुकमा हेर्नु।
कुन देश जानुभयो छोरा?
हजुर?
कुन देश जानुभयो?
उता।
कोदाको।
मान्छे पनि कालो, जात पनि कालो भन्नुहुन्छ फेरि भोलि।
आफूले मानेको छ राम्रो छ।
आरामै।
होटल त छ। होटल।
ए बुगी ठाउँमा त्यस्तो छ। घाम लाग्यो भने राम्रो दिन गऱ्यो भने त्यहाँ।
होला। भैँसी होला नि त्यहाँ त माथि माथि हजुर, पाल छ नि तिरपाल।
म माथि। त्यहाँ पनि जान्छ भेडा बुगी सुनबुगी खान माथि लेकमा जान्छ कि।
अब
पोहोरबाट पहिला पहिला यस्तो मान्छे उँधोबाट आउँदैन थियो धेरै घुम्न। पोहोर सालबाट त्यहाँ अलिअलि।
बहिनीले पनि खानु हुँदैन नि। ए अब फेरि मिल्यो साममा मिल्ने हो क्या बहिनी। अन्त समाम त अलिअलि मार मार हिँड्छु परे त नेपालको। लौ अब पैसा हिँड्छन्।
नकाटा भनेको हुन्छ। त्यो हुर्कायो भने बल्ल छोड्छ आमा नानी हो भने। नकाटा भन्दा भन्ने
यता चाहिँ च्याप काटेर फाल्छ।
ओइ नकाटा नकाटा रोड सरी।
यसो गर्नु काटिएको।
है ढाकिदेऊ। कैसेपछि काटिएपछि भइहाल्थ्यो। नकाटा नकाटा गुड्छ भने हो र उसले हाल्यो ठिक्क।
कराउँदैछ आमा चाहिँ।
हजुरले निकाल्नु भयो, हजुरले
अस्ति नै मात्र कल गरेको छु, कल गरेको ओइ नचलाऊ नचलाऊ, त्यो बच्चा यहाँ यो गुर नभट्काइदेऊ।
त्यही पनि धन्दा चरा गोरु भेट्यो।
केही दिन यसो रमाइलो गरौँ। आज ठुलो पानी पऱ्यो।
आज त्यति पानी परेन।
धेरै पहिलादेखि।
हामी सानो सानो उठा हालेको त नि।
50-60 वर्ष भयो।
भयो।
त्यति बेलादेखि गोर्खा लाग्दै आउनुभयो त।
गोठ अब भैँसी यही मान्छ।
खानै पर्छ ठाउँ अनुसार।
जे पनि हामी किसानी गर्छौँ, व्यवसायिकहरू हाम्रो चाहिँ अत्यमा गइन्न। यही हामीले गाई भैँसी पाल्ने, वस्तु परानी पाल्ने, हाम्रो ऊ लागेर गइसके। उसले खाओ दबाईहरू सस्तामा मिल्छ भन्छन्, तिनीहरू हामीलाई थाहा छैन। हामीले चाहिँ हाम्रो चाहिँ व्यवसायमा के छ भने
शिकार आरक्षण पनि भयो, अहिले आर्मीको समस्या त्यो चाहिँ समस्या हो।
दुःख छ सर हो। हामीलाई हाम्रो चाहिँ यही गोरु नभई जोत्न मिल्दैन, गोरु पाल्ने है, कुखुरा चल्लाहरू पनि रोग आएर मरेर एउटा पाल्यो, एउटा पूजापाठ गर्ने देवता मान्ने पनि गइसके, एउटा पाउँदैनौँ।
लौ मेरो कुखुरा पनि काठमाडौँ जाने भए। म हिजो जमजम त खेल्ने लागि।
Chopa jabo kala meme.
ए।
Jabo ma masa ta.
Si da he da mandi gre.
सानो चिन्छेमा मेगा नि मेरो होते गुमला। माइती मेमे रिबाङ बाइ होते। केन्दाङमा बेला एलसे जा। ए माइती मेमे दो दिनु।
खानु, खानु। छैन, कहाँ भोक लाग्नु, भर्खर खाएर आएको।
घर चाहिँ कता हो?
यता खासमा भिडियो बनाउनु।
माथि।
त्यही छन् है?
मेरो भाइको उसमा भोलि
ए।
पारिसम्म त्यहाँ हुन्छ।
3 बजी
धान रोप्ने आऊ भाइ।
भयो, पर्दैन मलाई।
भोक लाग्नुभयो होला।
कहाँ भोक लाग्नु? त्यहाँ माथि बसेर गफ गरेर आएको।
तपाईँ उता माथि सुनबहादुर घरमा बस्ने होइन? सुनबहादुर आइरहेको थियो अघि।
अघि आइरहन्छ।
जतिखेर त्यतिखेर खानु पाउँदैन। टेममा खाने, टेममा काम गर्ने हो।
ए, त्यहाँ है?
रोमा गदे।
यसरी फाल्नु पर्छ, अनि फेरि तल तल पुग्छ नि। होइन, होइन, त्यो कहाँ बुढो मान्छे यसरी कहाँ उठ्नु सक्छ है?
तपाईँले लान्छ रे।
चुनि नुवा मेमे। क्याक्पा स्यो बाङदो बुवा मला।
के भन्थ्यो र? लौ ल।
मुख पखालेर।
देखिने त केही देखिन।
मलाई त गाह्रो भयो। ल, तपाईँको नम्बर दिनु त।
आयो, आयो।
तपाईँको शुभ नाम?
केशव।
जाजरकोट। मेरो नाम साजन घले।
ए, साजन घले नि।
के हुँदैन है।
ठिक छ।
एकदम मिठो हुन्छ।
ए, ठिक छ। अरू।
पावर के बनाउने? पखाल।
कसले हेर्ने छोरा आफ्नो? ठिक्क हुन्छ।
ल्याउँछ
ल्याउँदै। त्यो मोबाइल। अहिले चर पर भनिएको छु अहिले। नपर्खे भुइँ लाग्ला।
हाम्रो बुबा भैँसी ल्याउँदा दिन झोक्क्यौ भन्नुहुन्थ्यो हर्न।